नेपाली कांग्रेसका शीर्ष नेता पार्टीको महाधिवेशनमा नेतृत्व हत्याउन कम्मर कसेर लागेका छन्। कार्यवाहक सभापति रामचन्द्र पौडेल र वरिष्ठ नेता शेरबहादुर देउवाले कुनै पनि हालतमा पार्टी सभापतिका लागि उम्मेदवारी दिने संकेत दिइसकेका छन् भने अन्य केही नेता पनि सभापति पदकै दौडमा देखिन्छन्। पौडेलले महामन्त्रीका लागि डाक्टर शशाङ्क कोइरालालाई उम्मेद्वार बनाउने र वर्तमान महामन्त्री प्रकाशमान सिंहलाई उपसभापतिमा मनोनित गर्ने सहमति बनेको बताइएको छ। यता शेरबहादुर देउवाले अर्जुन नरसिंह केसीलाई महामन्त्रीको उम्मेद्वार बनाएर सभापतिका लागि चुनाव लड्ने तयारी गरेका छन्। पौडेलले कृष्णप्रसाद सिटौलालाई संसदीय दलको नेता बनाउने प्रस्ताव गरे पनि सिटौला सभापतिकै आकांक्षी छन्। उनले गगन थापालाई महामन्त्रीको उम्मेद्वार बनाउने तयारी गरेका छन्। सभापति, उपसभापति र महामन्त्रीमा धेरै आकांक्षी देखिएपछि नेतालाई समीकरण मिलाउन कठिन भएको छ। लोकतान्त्रिक पार्टी भएकाले नेतृत्वका लागि हानथाप गर्नु स्वाभाविक हुने कांग्रेसका कतिपय नेताको तर्क छ। जसले सभापतिका लागि दावी गरे पनि महाधिवेशन प्रतिनिधिले सही व्यक्तिको छनौट गर्ने विश्वास नेता प्रकाश शरण महतको छ। तर समझदारीबाट नेतृत्व चयन गर्ने प्रयास समेत जारी रहेको उनले दावी गरे। यदि सहमतिको प्रयास असफल भए प्रतिस्पर्धामा उत्रनुको विकल्प नभएको उनको दावी छ।
हाम्रो लोकतान्त्रिक पार्टी हो, सबैले आफ्नो इच्छा प्रकट गर्न पाइन्छ र अन्ततोगत्वा पार्टी पङ्क्तिले कसलाई त्यो विश्वास सुम्पिने भन्ने कुरो त पार्टी पङ्क्ति जुन चाहिँ प्रतिनिधि साथीहरू आउनु भएको छ उहाँहरूले चाहिँ निदो गर्ने हो। तथापि अहिले एउटा समझदारी सहमतिबाटै नेतृत्व चयन हुने हो भने मलाई लाग्छ एउटा चाहिँ महत्त्वपूर्ण सन्देश चाहिँ जान्थ्यो, त्यो कोसिसमा हामी छौँ। यसमा चाहिँ हिजो कसको पक्षमा को थियो भन्ने आधारमा भन्दा पनि अब कसरी जानुपर्छ भन्ने आधारमा त्यो कोसिस भइरहेको छ।
दलभित्र प्रतिस्पर्धामा आउन चाहनुलाई नकारात्मक रूपमा लिन नहुने बताउने नेता अर्जुन नरसिंह केसीले सर्वसम्मतिका लागि समेत प्रयास भइरहेको बताउँदै अन्तिममा मतदाताले नै निर्णय गर्नुपर्ने तर्क गरे।
अन्तिमसम्म समायोजन होला, नभए पनि हरेक इच्छुक साथीहरूले प्रतिस्पर्धा गर्ने इच्छालाई त कसैले रोक्न सक्दैन, त्यो स्वाभाविक क्रम हो। र 3100 भन्दा बढ्ता नेपाली कङ्ग्रेसका गाउँ स्तरदेखि लामो अनुभव र नेपाली काङ्ग्रेसका विचार प्रतिबद्ध र खारिएका साथीहरू जो आउनुहुन्छ उहाँको विवेकको निर्णय नै अन्तिम निर्णय हो। त्यसलाई हामीले सबैले स्वीकार गर्छौँ र सबै मिलेर एउटा आफ्ना यात्रा प्रारम्भ गर्छौँ।
त्यसो त सभापतिका लागि नेत्री सुजाता कोइरालाले समेत दावी गर्दै आएकी छिन्। यस्तै रामशरण महतले समेत सभापति हुन योग्य भइसकेको धारणा व्यक्त गर्दै आएका छन्। वर्तमान अवस्थामा मुलुकको सबैभन्दा ठूलो दलको रूपमा रहेको पार्टी भएकाले पनि यसको नेतृत्व कस्तो व्यक्तिको हातमा जान्छ भन्ने चासो सबैलाई छ। तर पार्टीभित्रको गुट उपगुटको राजनीतिले कस्तो परिणाम दिन्छ यकिन छैन। चुनावी प्रतिस्पर्धामा कसले बाजी मार्छ त्यो भने परिणाम नै कुर्नुपर्ने हुन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कमलमणि पोखरेल, काठमाडौँ।